नमस्ते अनि स्वागत छ एफयु पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्गमा। आज हामीसँग हाम्रो स्टुडियोमा कृषि शिक्षामा, विशेष गरेर शिक्षामा, कृषि शिक्षामा 50 वर्षभन्दा बढी अनुभव बटुल्नु भएको र तत्कालीन रूपमा आइएसमा डिनसिप पनि गरेर र अहिलेको हामी एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीमा संस्थापक उपकुलपतिको रूपमा आउनुभएको र अझै पनि एक्टिभली कृषि शिक्षामा रहेर गण्डकी विश्वविद्यालयको बोर्ड अफ ट्रस्टीको चेयरपर्सनको रूपमा रहनुभएको एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपालको कृषि शिक्षालाई र शिक्षालाई धेरै नै योगदान दिनुभएको छ। आउनुहोस्, आजको हाम्रो स्टुडियोमा हाम्रो अतिथि प्राध्यापक डाक्टर कैलाशनाथ प्याकुरेल सरलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ
नमस्कार, धन्यवाद।
सरलाई, एकदम धन्यवाद सर। म मेरो चाहिँ एकदम धेरै सुरुवात जब गरेँ त्यो बेलादेखि सबभन्दा रहर थियो, तर एटलिस्ट फाइनली सरले चाहिँ टाइम मिलाइदिनु, त्यसलाई धेरै धेरै धन्यवाद।
Thank you, फेरि पनि धन्यवाद है।
अब सरसँग चाहिँ मेरो अब अघि भनेको कुरा सुरु गर्दाखेरि अब यो क्वेसन एन्सर भन्दा म चाहिँ आज हामी जति बस्छौँ आज आधा घन्टा 45 मिनट सरको अनुभवबाट नै लाइक गफ गरौँ भने कृषि शिक्षामा मैले अघि सुरुवात पनि गरेँ। 50 वर्ष भयो, हजुरले डिनसिप लिएकै 40 वर्ष भयो। 2042 सालमा मैले हिजो हामी पनि इन्फर्म कुरा गर्दा 2042 सालमा आइएसको चौथो डिनको रूपमा पनि कुरा भएको थियो। त्यो तत्कालीन आइएसमा हुनुहुन्थ्यो भने अहिले 40 वर्ष त डिनसिप लिएकै भइसक्यो। त्यो बेलादेखि एएफयुको फर्स्ट भाइस चान्सलरको रूपमा विविध उसबाट चाहिँ जसरी भाइस चान्सलर रूपमा आएर अहिले भाइस चान्सलर भएको पनि 12 वर्ष भइसकेको छ। त्यो परिस्थितिलाई यसो हेर्दाखेरि सरले नेपालको कृषि शिक्षालाई सरस्वती कसरी बुझ्नुभएको छ सर?
अब कृषि शिक्षालाई अलग्गै कृषि विकाससँगबाट अलग्गै गर्ने हो भने त धेरै विकास भएको छ भन्ने नै हो।
हजुर हजुर
किनभने पहिले जेटिएको ट्रेनिङ हुन्थ्यो मिन भवनमा, त्यसपछि आइएससी एग्रिकल्चरको हुन्थ्यो, कृषि कलेज थियो पुल्चोक श्रीमहलमा।
हजुर
त्यसपछि गएर त्यो यता सर्यो, यहाँ सरेर पञ्चायत प्रशिक्षण केन्द्र थियो पहिले रामपुरमा, सट्टापट्टा गरेको त्यो कलेज यहाँ आयो अनि त्यो प्रशिक्षण केन्द्र जावलाखेलमा गयो होइन, पुल्चोकमा।
हजुर
त्यस हिसाबले बिएससी एग्रिकल्चरको भयो। त्यही 33 साल माघदेखि सुरु भएको हो बिएससी एग्रिकल्चर नेपालमा।
हजुर हजुर
अनि त्यसपछि मास्टर्स लेभलको प्रोग्राम, पिएचडीको प्रोग्राम, त्यो पनि विभिन्न विषयमा भइसकेपछि अब शिक्षालाई मात्रै आइसोलेट गरेर भन्ने हो भने त धेरै विकास भएको छ।
हजुर
तर कृषि विकासको लागि कृषि शिक्षा एउटा नभई नहुने कुरा भएको हुनाले त्यसरी हामीले हेर्दा कृषि अनुसन्धान र कृषि प्रसार पनि उत्तिकै महत्त्वपूर्ण विषय भए तिनटै।
हजुर
त्यो हेर्दाखेरि अब कसरी हेर्नुहुन्छ भन्दा विकास नभएको भन्न त म सक्दिनँ, किनभने म पहिलो मध्ये 2021 सालमा 1964मा ल्यान्ड रिफर्म प्रोग्राम सुरु भएको थियो नेपालमा कि।
हजुर भूमि सुधार।
त्यसमा 2022 भनेको 1965मा हामी 9 जना 16वटा जिल्लामा फर्स्ट फेजमा भूमि सुधार कार्यक्रम लागू भएको थियो।
हजुर हजुर
त्यसमा 9वटा जिल्लामा चाहिँ कृषि विकास कार्यालयहरू खोल्ने भनेर हामीहरू ग्रेजुएट भएर भर्खरै आएको थियौँ। अनि 1965 2022 सालमा 9 जना मध्ये एकजना पहिलो फेरि कृषि विकास अधिकृत भएर बर्दिया जिल्लामा गएको पनि हो होइन। त्यस बेलामा त्यो अफिसमा पञ्चायतमा एउटा युनिट थियो जिल्ला पञ्चायत अफिसमा, त्यहाँ 60 बोरा केमिकल फर्टिलाइजरहरू थियो।
हजुर
त्यो 2-3 वर्षदेखि युज नभएको, किसानहरूले लगेनन् कि त्यहाँको जेटीहरूले जति प्रयास गर्दा पनि नलगेपछि मैले किन रहेछ त भनेर यसो खोजीनीति किसानहरूसँग गर्दा त्यहाँ उहाँहरूले के भन्नुभयो भने यो मल हाल्यो भनेदेखि जमिन चाहिँ साह्रो हुन्छ, जमिन साह्रो भयो भने जोत्दाखेरि गाह्रो हुन्छ र हाम्रो गोरु मर्छ, त्यो तान्नलाई ड्राफ्ट पावर चाहिँ धेरै चाहियो र माटो बिगारिदिने हुनाले यो चाहिँ हामी प्रयोग गर्दैनौँ भनेर भन्ने स्थितिदेखि आज तपाईँले हेर्नुभयो भनेदेखि अब मल नपाएर जहिले पनि मल पाएन भनेर जो जसले मल लिएर आउने जिम्मा लिनुभएको छ, सरकार गैर सरकारी संयन्त्रहरू सबैलाई किसानको तर्फबाट दोष मात्रै आइरहेको छ होइन।
हजुर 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 हाहाकार छ। हजुर
त त्यत्रो डिमान्डहरू भयो भनिसकेपछि इनपुटको अब कस्तो किसिमको खेतीपाती हुनुपर्ने हो, अर्ग्यानिक नन अर्ग्यानिक त्यो अलग्गै कुरा छँदैछ, केमिकल फार्मिङ अघि आदि आदि। तर भनौँ न मलकै पनि मैले एउटा दृष्टान्त दिएँ, मैले काम गरेको ठाउँमा चाहिँ मलै नलगेर अनि हामी त्यस तत्कालीन कृषिको राज्य मन्त्रीलाई आदेश लिएर मैले उहाँ भिजिट गरेको बेलामा धुल्याउने भनेर गाडिदिएको छु कि है।
हजुर, त्यो चाहिँ त्यो अवस्थामा थियो, त्यो अवस्था भयो।
त्यो मल त्यो अवस्थाको आज चाहिँ यति यस्तो अवस्थामा परेको छ। त्यस कारण इनपुट युजहरू पनि इम्पोर्टेन्ट छ भने अस्ति भर्खरै सिडको एउटा पोलिसी एनालिसिस गरेको रहेछ पोलिसी रिसर्च इन्स्टिच्युटले, त्यो प्रधानमन्त्रीज्यूको कार्यालय अन्तर्गत हुन्छ, अहिले नारायणटीमा छ क्या त्यो अफिस।
हजुर हजुर,
पिआरआईले पोलिसी लेभलको मात्र स्टडी गरे हुन्छ, त्यसलाई चाहिँ लास्टमा कमेन्ट गर्न मलाई दिएको थियो। त्यसबाट के थाहा भयो भनेदेखि सिडको राम्रो सिडको उपलब्धता नभएर त्यत्तिकै गाह्रो रहेछ नेपालमा चाहिँ, खोजिरहेको छन् तर पाउँदैनन् होइन।
नेपाल हो।
अब त्यस बेलामा भने मैले 65मा गहुँको खेती जहाँ पाए त्यहीँ चाहिँ हुँदैन भन्थ्यो। हुँदाखेरिमा पनि त्यो लोकल गहुँहरू एक बिघा जमिनमा 6 मन 7 मनदेखि हुँदैन थियो कि भने अहिले अब पर हेक्टर तपाईँले यिल्ड हेर्नु भने धेरै नै छ। तैपनि यिल्डहरू क्रपको यिल्डहरू हेर्नुभयो भने अलमोस्ट स्ट्याटिक जस्तै कि, जस्तो राइसमा 3 point something KG होइन मेट्रिक टन पर हेक्टर छ है, जबकि इन्डियामा 6 टन जति छ।
हजुर, मेडिकल पढेको छ।
अब जापानमा 10 टन अहिलेदेखि होइन धेरै पहिलेदेखि त्यो भयो भने किसानहरू खुसी छन् कि उनीहरू। त्यो हिसाबले हामीले हेर्दा हाम्रो छिमेकी देशहरू पनि अब हाइब्रिड राइसको कुरा गर्नु भने त चाइनामा एकपटक त 16-17 टन पर हेक्टर पनि गऱ्यो भन्थ्यो होइन।
त्यो चाहिँ आएको थियो।
यो हिसाबले अरूले के गर्यो भनेर हेर्दाखेरि हामीले गरेको छैनौँ, कम गरेको छौँ। अर्को मैले देखेको चाहिँ अब आइसोलेसनमा रिसर्च पनि भइरहेको छ, प्रोडक्सनको काम पनि भइरहेको छ।
हजुर
यहीँ पनि चितवनमा 100वटा क्याटलहरू राखेको डेरी फार्महरू थुप्रै छन्, एबाउट 100 भन्दा बढ्ता नागेको छ भने त्यो मेरो विचारमा आइल्यान्ड्स अफ सक्सेसेस के उहाँले गरिराख्नु भएको छ दुःख गरेर, तर त्यसको अरू स्पिल ओभर इफेक्टहरू चाहिँ नेसनल लेभलमा भइ नरहेको अथवा कम भइरहेको भनेर भन्न सक्छौँ हामीले।
हजुर, छ हजुर, कम देखियो।
तर आफ्नो आफ्नो हिसाबले काम भइरहेछ होइन, तर एउटा समन्वयात्मक रूपबाट जस्तो किसिमको काम यो भयो भनेर प्रसारमा आउनुपर्ने हो, अनि प्रसारबाट चाहिँ किसानहरूसम्म जानुपर्ने हो र किसानले चाहिँ अब मोटिभेसनको लागि उनीहरूले विभिन्न इन्सेन्टिभहरू हुनुपर्ने हो, उनीहरूको प्रोडक्सनलाई मार्केटसँग जोड दिनुपर्ने हो, इन्टरनेसनल डोमेस्टिक मार्केट र इन्टरनेसनल मार्केट, त्यो सबैमा धेरै नै कमी कि अस्तव्यस्त भएको हुनाले कृषिको विकास भइरहेको छ भन्नलाई गाह्रो पऱ्यो।
हजुर हजुर,
कृषि शिक्षामा पनि हेर्ने हो भने हामीले अब डिग्री पनि हामीले दिइरहेको छौँ होइन, अलिअलि इन्टर्न पनि पठाइरहेको छौँ। तर हामीले गर्नुपर्ने, जस्तो म पनि कृषि स्नातक हो, मैले Odisha university of agriculture and टेक्नोलोजीबाट BSc agriculture गरेको भुवनेश्वरबाट है।
हजुर,
र हामीलाई यो हडताल यो पार्टी पोलिटिक्स गर्नलाई कोही पनि फुर्सदै हुँदैन थियो कि। बिहान अब 8 बजी 9 बजीदेखि क्लासमा गएको, हरेक हप्ताको करिब करिब 4 दिन कि एग्रोनोमीको कि हर्टिकल्चरको प्र्याक्टिकल, त्यो पनि कोदालो हलो ट्र्याक्टर केही न केही लिएर 2 घन्टा त हामीले फिल्डमा काम गर्नै पर्ने हुन्थ्यो हेर्नुहोस् होइन।
हजुर,
त्यो गर्दाखेरि हामी बेलुका थाकेर आउँथ्यौँ, भोलिपल्ट प्रिपेयर गर्नु पऱ्यो। अब एक दिन पनि ग्याप पनि हुँदैन थियो, जाँच पनि भएको भए गर्थ्यो, एउटा सब्जेक्ट नभएर धेरै सब्जेक्टहरू तपाईँहरूले पढिराख्नु भएको छ यहाँ होइन। गर्दाखेरि हामीलाई प्र्याक्टिकल पनि उत्तिकै थियो, थ्योरी क्लासहरू त भइहाल्ने भयो होइन। थ्योरी त आरामसँग त्यत्तिकै बसेर क्लासमा गर्थ्यौँ। अहिले त यहाँहरू सबै कम्प्युटरमा के केबाट गर्नुहुन्छ, झन् सजिलो छ। प्र्याक्टिकल एक्सपिरियन्स र नलेज नभएपछि त्यति हामीले गरेको भनेर भन्दा भन्दै पनि म एडियो भएर जाँदाखेरि एउटा चाहिँ न्यापस्याक भन्ने स्प्रेयर थियो, यता छातीमा राख्दो रहेछ कि, अरू सबै स्प्रेयरहरू चाहिँ ब्याकप्याक जस्तो गरेर छर्ने, त्यो अगाडि राख्नुपर्ने, त्यही मैले प्र्याक्टिकल मिस गरेको छु कि।
हजुर,
अब म हाकिम भएर गएँ, त्यहाँ एउटा राखेको थियो, त्यो कसरी गर्ने जेटिएलाई सोद्धा लाज लाग्यो, उसले पनि भन्ने हो कि नभन्ने हो। अनि 9 बजे त्यो 3 सेलको ब्याट्री भएको टर्च लिएर गएर अफिस फेरि आफैले खोलेर यता गर्छु उता गर्छु, आखिरमा ठ्याक्क फिट भयो कि।
हजुर,
अनि त्यो डस्टर हो कि त्यो, अनि त्यो गरेपछि थाहा पाएँ।
ए
अर्को एउटा मोल्ड ब्लोर प्लो थियो कि, प्लो, त्यो प्लो चाहिँ एडजस्ट गर्न जान्दिनँ थिएँ हेर्नुहोस् है।
नजानेपछि मैले किसानले पत्ता लगाउँदा लगाउँदा 3-4 कोस हिँडेर गएपछि एउटा किसान कहाँ रहेछ, किसानलाई यो एडजस्ट गर्न जान्नुहुन्छ तपाईँले, कति डिप अब 2 इन्च 3 इन्ची कि 5 इन्चीसम्म जाने क्या त्यो तल जोत्दाखेरि, अनि उसले गरेर देखाएर त्यसरी सिकेको हो त्यस बेलामा होइन।
हजुर हजुर हजुर
अब यस्तो टाइम थियो त्यस बेला। अब अहिलेको टाइम धेरै फरक छ। अब कृषि शिक्षामा मैले जिस्टमा भन्दाखेरिमा हामीले जुन शिक्षा दिइरहेको छौँ त्यसमा प्र्याक्टिकल जति हुनुपर्ने व्यवहारिक ज्ञान, त्यो ज्ञानको चाहिँ कमी भइरहेको छ। एग्रिकल्चर ग्रेजुएट भएर जाँदाखेरि जेनरलिस्टहरू अलिअलि सबै कुरा जानेको भएर गएको हुन्छ।
हजुर
जाने बित्तिकै अब कभरिङ लेटर के हो भनेको त सिकाउँदैन नि त हामीलाई होइन, त्यो त हाम्रो कुनै पनि कोर्समा परेको हुँदैन। त्यस्तो तालिम कसरी दिने त? पास भइसकेपछि इन्टर्न त गऱ्यो ठिकै कुरा हो, तर कमसेकम प्री सर्भिसको के यस्ता कुराहरू 15 दिन भए पनि एकदमै इन्टेन्सिभली त्यो ग्रेजुएटिङ स्टुडेन्टहरूलाई दिनै पर्ने हो कि, दिएर गयो भनेदेखि सजिलो हुन्थ्यो।
हजुर हजुर प्री
अब नत्र त अब एउटा रिपोर्ट त्यो लेटर त्यो पठाउने लेटरलाई भन्दो रहेछ नि, दर्ता चले नि थाहा हुँदैन। अहिलेको त धेरै चलाक भइसक्यो, हामीलाई थाहा हुँदैन थियो, हामी बाहिर पढेको, दर्ता चलाउने हामीलाई कसैले सिकाउँदा पनि सिकाएन, हामीलाई थाहा भएन। यो छुट्टै कुरा भयो। र कृषि शिक्षामा अब एक त हाम्रो सम्पर्क चाहिँ जो जो इम्प्लोयरहरू हो नि, एउटा ग्रेजुएट भएर गइसकेपछि त्यो इम्प्लोयरहरूलाई कस्तो किसिमको म्यान पावर निड छ त, त्यसलाई एड्रेस गर्ने किसिमले चाहिँ हामीले ग्रेजुएटहरू तयार गरेको भएदेखि यो फटाफट हाम्रो ग्रेजुएटहरू बाहिर मात्रै जाने पनि हुँदैन थियो, इम्प्लोइमेन्टलाई पनि राम्रो हुन्थ्यो।
हजुर हजुर
त्यस्तो कनेक्टिभिटीहरू के, त्यस्ता कनेक्सनहरू, त्यसमा चाहिँ अहिले दृष्टि बेसी पुऱ्याउनु पर्ने हो कि जस्तो लाग्छ कि।
हजुर। मैले अहिले विषय भन्छ त्यो हामीले जुन कुरा गरिरहँदा सरको कुरा जुन कृषि शिक्षा जुन लाइनमा गइरहेको छ त्यो र हाम्रो कृषिको कुराहरू जोडिएको छैन भन्ने नै त आयो आखिर होइन। किनभने कृषि शिक्षाको त एक लेभलमा होला क्वालिटीका चाहिँ मेन पावरमा क्वालिटी कम भयो, प्र्याक्टिकल एक्सपिरियन्सेस कम भयो भन्ने त जेन्युन कुरा आइहाल्यो। त्यो हुँदा हुँदै पनि त्यो लेभल अफमा चाहिँ उनीहरूले चाहिँ कन्ट्रिब्युट गर्न नगरे त भन्नु पऱ्यो होइन, जुन डेभलप छ त्यो चिजमा अरू विषयहरू के हुनसक्छ, हाम्रो क्वालिटीको कुराहरू अथवा हाम्रो क्वालिटी फेरि छैन भन्ने भने फेरि एब्रोडमा अथवा विदेशमा सबभन्दा बढी पनि गइराखेकै छन् भनौँ न, सबभन्दा बढी त अहिले खपत नै बाहिर छ। त्यो सिचुएसनमा एज अ थ्योरिटिकल क्वालिटी त उनीहरूसँग छ, त्यो हुँदाहुँदै पनि उनीहरूको कन्ट्रिब्युसन चाहिँ किन नेपाली एग्रिकल्चरमा किन भइरहेको छैन भन्ने कुरा चाहिँ कस्तो लाग्छ त्यसमा चाहिँ हजुर कुरा?
यस्तो हो, जस्तो भनौँ अब एक दिनमा चाहिँ एउटा एकातिर जाने एउटा रो प्लो गरेर अर्को रो ट्र्याक्टर आउँदाखेरि दिन सकिन्छ कि 8 घन्टा।
हजुर।
त्यति एउटा थाउजन्ड्स अफ हेक्टर्स भएको एउटा किसान जो ट्र्याक्टरमा बस्छ, त्यहाँभित्र चाहिँ ऊ बस्ने क्युबिकलभित्र रेफ्रिजरेटर पनि हुन्छ, एयर कन्डिसन हुन्छ, धेरै कुरा अटोमेटिक हुन्छ, कम्प्युटर पनि हुन्छ त्यहाँ, सबै अटोमेटिक छ। ऊ बसेर ड्राइभ गरेर आएको छ, जोतेको हो क्या त्यो किसान। त्यो किसानको परिस्थिति र हाम्रो किसानको परिस्थिति सोच्नुभयो भने के छ त भन्दा त्यो ठाउँमा हाम्रो स्टुडेन्ट फिट हुन्छ के, फेरि छिटो he or she is a good learner के, त्यो थ्योरीको ज्ञान भइसकेको हुन्छ उसलाई होइन।
हजुर हजुर
त्यहाँ गएपछि अरू कुरा गर्नु पर्दैन, सबै मेसिनले गर्छ। हाइली मेकानाइज फार्मिङ भएको ठाउँमा गएर बस्ने हो र कम्प्युटर चाहिँ ह्यान्डल गर्न जान्ने हो।
हजुर
यसलाई थाहा छैन प्र्याक्टिकल भन्ने पनि त्यो इम्प्लोयरलाई हुँदैन कि, र उसले त्यति सिकेर गर्छ, ऊ सक्सेसफुल हुन्छ त्यो वर्किङ इन्भाइरोमेन्ट। तर त्यस्तो इन्भाइरोमेन्ट यहाँ छैन, हाम्रो आवश्यकता अर्कै छ भने हामीले हाम्रो आवश्यकतालाई परिपूर्ति गर्ने जस्तो ग्रेजुएटहरू तयार गर्दैछौँ कि अरूको लागि भरिया बन्ने ग्रेजुएट तयार गर्दैछौँ भन्ने कुरा हामीले पनि सोच्नुपर्ने कुरा हो।
हजुर हजुर
र यसलाई चाहिँ सिन्सियरली राज्यले पनि इज्जत गर्नुपर्ने कुरा हो क्या, यो भनेको मैले।
यो विषय
त्यसपछि हाम्रो अर्को त अब कृषि शिक्षा, कृषि अनुसन्धान र कृषि प्रसार जुन छ नि, अथवा अहिले विकास भनिरहेको छ उनीहरूले, प्रसारलाई त मासिदिएकै जस्तो छ
हजुर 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 डेभलपमेन्ट मात्रै भनेर
सरकारले चाहिँ भने है, मैले हामीले होइन कि सरकारले त्यो प्रसार भनेको डेभलपमेन्ट भनेको एउटै हो भन्ने छ नि।
सरकारबाट
त्यो तिनवटा चाहिँ तिन किसिमले हिँडेको छ। हाम्रो फ्याकल्टी बोर्डमा भयो होइन, अब त्यस्तो किसिमकोमा अरू अब सिनेटमा होइन त्यस्तो रिप्रेजेन्टेसनहरू त छ, त्यो त फर्मालिटीको लागि रिप्रेजेन्टेसन जस्तो भयो।
हजुर हजुर
तर समन्वयात्मक रूपबाट एग्रिकल्चर रिसर्च, एग्रिकल्चर एक्सटेन्सन र एग्रिकल्चर एजुकेसन, यो तिनवटा चाहिँ समन्वयात्मक रूपमा कार्यक्रमहरू अगाडि बढेको छैन कि। त्यसले गर्दा पनि एग्रिकल्चर रिसर्च छुट्टै गरिरहेका छन् भनेदेखि त्यो कतिको रिलिभेन्ट छ भन्ने कुरा हामीले एप्रिसिएट गरिरहेको छैनौँ होइन। कृषि प्रसारमा लागेको मान्छेहरूले पनि कृषि अनुसन्धानलाई एप्रिसिएट गर्दैन, कृषि अनुसन्धानमा लागिरहेकोले प्रसारलाई र शिक्षालाई पनि एप्रिसिएट गरिरहेको छैन।
एप्रिसिएट।
किनभने एकले अर्काले के गरिरहेछ भन्ने कुरा त्यो राम्ररी थाहा छैन। एकैपटक एकै किसिमको कार्यक्रम बनाउँदैन कि उनीहरू बनाउँदैन, आफ्नो आफ्नो इन्डिपेन्डेन्टली बनाइरहेछ, हस्तक्षेप गरेको जस्तो फिलिङ हुन्छ, जुन कल्चरै खराब छ भनौँ न। हामीले एकै ठाउँमा बसेर चाहिँ एक किसिमले सोचेर काम गर्नुपर्नेमा भइ नरहेको, त्यो फेरि अर्को इन्स्टिट्युसनल प्रब्लम पनि यहाँ छ।
पर्नेमा
अर्को तपाईँले वर्किङ इन्भाइरोमेन्टको कुरा गर्नुभयो कि होइन। अब हामीले भनौँ हाम्रो होल इकोनोमी अहिले एउटा उल्टा किसिमले अहिलेबाट मात्रै होइन धेरै वर्षदेखि मैले राज्यको कुरा गरेको, तपाईँले जति अन्नपातहरू कैयौँ अब hundreds of thousands of metric ton of rice होइन, ग्रेनहरू अथवा जनै
हजुर।
चाइनाबाट, धान अब सबै इन्डियाबाट होइन देखि भएभरको एग्रिकल्चर प्रोडक्सनहरू सुन्तलादेखि लिएर चाहिँ सबै कुरा यहाँ त प्रोडक्सन भएको छ, तर धेरै जसो बाहिरबाट लिएर आउँदाखेरि त्यो भन्सारको पोइन्टमा राजस्व र भन्सार कति असुल उपर गर्यो, त्यसमा त्यहाँको मान्छे चाहिँ रिवार्ड पाउँछ क्या उसले।
इन्डियाबाट छ।
र हामीले राजस्वबाट चाहिँ यति आम्दानी गऱ्यौँ भन्ने राजस्वमा आधारित हाम्रो इकोनोमी छ कि, न कि हामीले हाम्रो प्रोड्युसलाई एक्सपोर्ट गरेर अनि त्यसबाट चाहिँ हामीले नाफा गर्ने कि।
गऱ्यौँ।
र त्यसलाई त्यो भएको हुनाले बाहिरबाट लिएर आएको इम्पोर्ट गरेकोलाई चाहिँ हामीले गर्दाखेरि राज्यलाई आम्दानी गराइदिने भयो सरकारको सोच है।
त्योभन्दा बढी राजस्व चाहिँ हाम्रो। हजुर।
यहाँबाट एक्सपोर्ट गरेको त धेरै त्यस्तो चाहिँ छँदा पनि छैन भनिसकेपछि अब जो इम्पोर्ट गरेर पैसा कमाउनलाई पारङ्गत मान्छेहरू छ नि अथवा संस्थाहरू, तिनीहरूले हाम्रो विकास हुन दिँदैन कि। हाम्रो देशभित्रै चाहिँ विकास भएर हाम्रो देशभित्रको प्रडक्टहरू हाम्रो रिक्वायरमेन्ट पनि पुरा गर्ने र साथसाथै बाहिर पनि अब एक्सपोर्ट गर्ने कि, र त्यसरी आम्दानी गर्ने, राज्यलाई धनी बनाउने, किसानलाई धनी बनाउने, त्यस्तो अप्रोच हुनुपर्नेमा ठिक्क त्यसको उल्टो पनि भयो कि।
हजुर।
यसले गर्दा इन्करेज भएन नि त प्रड्युसरहरू जुन हो, एग्रिकल्चर प्रड्युसरहरू जुन हो रुरल डेभलपमेन्टको लागि, तिनीहरू त्यति धेरै इन्करेज हुँदैन।
डेभलपमेन्ट।
अब गर्दै गर्दै गऱ्यो, बिचमा पुगेपछि चाहिँ उनीहरूलाई उही कस्तो भनेदेखि अहिले उता जस्तो अब फ्यामिलीमा एउटा दुईवटा बच्चा पाउनु थाल्यो होइन। हाम्रो जमानामा बुवा आमाहरूले 10-10वटा पाउनुहुन्थ्यो होइन। त्यसपछि हामीले चाहिँ कम गऱ्यौँ, 3-4वटा गऱ्यौँ। अब छोराछोरीहरूले त एउटा धेरै नै हामीले बाउ बाजेले जोइन्ट फ्यामिली छ कर गरेको गरे गऱ्यो भने दुईवटा होला, हाम्रो लागि पाइदिएको जस्तो कि, अनि सधैँ चाहिँ हामीलाई नै गाली गरिराख्ने त्यस्तो स्थिति भयो।
एउटा करे गरे दुइटा।
त्यो किन भयो थाहा छैन होइन। त त्यस्तै किसिमले चाहिँ यहाँ अब अलिकति प्रड्युस गर्न लाग्यो भनेदेखि बाहिरको अरू कसैको बच्चा जस्तो कि त्यो किसान जुन छ नि प्रड्युसर, अब त्यो मार्केटलाई लिङ्क गरिदिँदैन, किनभने यहाँ अब अलिकति बजारमा दियो तर त्यहाँबाट चोरी निकासी गरेर चाहिँ यहाँ लिएर आउँछ पैठारी गरेर, त्यो चाहिँ सस्तो भइदिन्छ, यहाँकोलाई दुःख दिन थाल्छ, यहाँलाई प्रोडक्सन भएन नि त।
प्रड्युसर।
राज्यले गर्ने प्रोडक्सनको कुरा आयो।
प्रोडक्सन।
यदि कृषिको साँच्चैकै विकास गर्ने हो भने त राज्यले विकास गर्नु पऱ्यो नि। हो त्यो अब राज्य कसको भन्ने कुरा आयो त। अब राज्यलाई कसले ओन गर्छ त भने के पदमा पुगेको मान्छेले मात्र ओन गर्ने हो र?
होइन।
त्यो फिलिङ पनि के भनिसकेपछि कृषि विकास भन्ने कुरा चाहिँ त्यस्तो खालि हामीले आइसोलेसन अथवा त्यसमा कृषि शिक्षा भनेर आइसोलेसनमा सोच्ने कुरै भएन कि यो चाहिँ बृहत्तर रूपमा माइक्रो लेभलमा चाहिँ सोचेर यो माइक्रो म्यानेजमेन्टको कुराहरू आउने भयो कि।
म्यानेजमेन्ट गर्नु पर्नुपर्ने थियो।
त्यसो गऱ्यो भनेदेखि राम्रो हुन्छ, त्यो होराइजन पनि बढेर जान्छ। होइन भनेदेखि यस्तै दुःख पाइरहेको छ कि कोही अब 50जनामा चाहिँ 20जना एकदमै राम्रो फ्याकल्टी हुनुहुन्छ होला होइन, 3000 स्टुडेन्टमा चाहिँ अब 2000 स्टुडेन्ट एकदमै राम्रो हुनुहुन्छ होला। तर यहाँ चाहिँ कस्तो हो भनेदेखि त्यो जो नराम्रो हुन्छ 1000 अथवा जो नराम्रो हुन्छ 100जनामा चाहिँ 10जना नराम्रो हुन्छ, त्यो नराम्रोले चाहिँ आफू सर्भाइभिङ स्ट्राटेजी के त्यो बढ्ता स्किलफुल हुन्छ। ऊ चाहिँ एक्सपोज कसरी हुन्छ त? आफूले गालामा एक थप्पड लगाएर हुन्छ कि, होइन, कसैले अरूले पिटिदियो भने त्यो आउने हो, मिडियामा आउने भयो, अनि ऊ प्रख्यात हुने भयो। केही नगरेर एक थप्पड पाउँदाखेरि ऊ प्रख्यात भयो, 3 दिन जेल जाँदाखेरि प्रख्यात भयो। अब तपाईँले 10 वर्षदेखि रिसर्च गरिराख्नु भएको छ अथवा स्टुडेन्टले गोल्ड मेडलिस्ट पढिरहेछ, अब उसले खासै एक दुईवटा पुरस्कार चाहिँ पायो, त्यसपछि हरायो कि होइन भन्दा त्यो हो। अब तपाईँ ग्लोबल्ली जानुभयो भने पनि 10 जना 20 जनालाई बाहिर लिएर आयो भनेदेखि कुनै युनिभर्सिटीले कुनै प्रोग्राम अन्तर्गत भनौँ न, अब फुल ब्राइट भन्नुहोस् अथवा जुनसुकै प्रोग्राम अन्तर्गत त्यो 15 20 जना 30 जना गएपछि त्यहाँबाट 10 जना छान्छ क्या उसले, त्यो इन्भेस्ट गरेको हो उसले आफैले।
हजुर।
10 जना 5 जना छानेर त्यसलाई कहिले पनि आउनै दिँदैन यहाँ। त्यसलाई चाहिँ एकदम राम्रो साइन्टिस्ट भनेर उसले राख्छ त्यो देशले, राखेर धेरै व्यवस्था गरिदिएर उसलाई राखिरहेको हुन्छ। त्यो उसले संसारभरिलाई रैती बनाउँछ, इन्क्लुडिङ नेपाल। त्यहाँबाट पनि इन्टेलेक्चुअलहरू, इन्टेलिजेन्ट स्टुडेन्टहरू उनीहरू अब जान्छ, गएपछि तिनीहरूबाट छनौट गर्दै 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 लिएर आएर टपमा हुने जुन मान्छे पर्फर्म गर्न सक्ने हुन्छ तिनीहरूलाई नासा अथवा अरू ठाउँमा चाहिँ राख्छ होइन। अरू त आखिर यस्तै कोही चाहिँ अब गोल्ड मेडलिस्ट भए पनि चाहिँ रेस्टुरेन्ट चलाएर बसेको हुन्छ होइन। अब फसिसक्यो, फसिसकेपछि आफ्नो काम नराम्रो यहाँ भन्न मिलेन, पैसा त कमाइरहेको हुन्छ, तर यहाँ जति इज्जत हुन्छ त्यति इज्जत त त्यहाँ फेरि हुँदैन धेरै मान्छेको त, त्यही नेपालीहरूको पनि होइन।
सबैजना।
तर ऊ बसिसक्यो, बसिसकेपछि छोराछोरी हुन्छ, अनि उनीहरूलाई पढाउनु पऱ्यो भने अनि माया चाहिँ ओर्लन्छ भन्छन् हेर्नुहोस् है, माया उकालो लाग्दैन अरे कि तल ओर्लन्छ अरे।
र त ऊ त्यो साइकलमा फस्छ ऊ। हजुर।
बाबुआमाले आफ्नो छोराछोरीलाई, उसले फेरि आफ्नो छोराछोरीलाई कि त्यो बाबुआमालाई त्यसो बाजे बराजुलाई चाहिँ गर्ने चलन हुँदैन त्यो होइन।
जाँदैन।
एकदम they are bow down to their offsprings भनेको जस्तो कि त्यसो भएको हुनाले त्यो हुँदै जान्छ। त्यो भएर ब्रेन ड्रेन पनि हुने भयो। गर्दा के के नमिलेको जस्तो कि भएको छैन भनौँ भने कत्रो कत्रोको कुरा भइरहेको छ।
भइरहेछ।
अब सैकडौँ बिघा जग्गा जमिन लिएर खास गरिकन बाहिर जुन एनआरएन छन् नि, तिनीहरूले बाहिर 10 वर्ष 15 वर्ष आफ्नो एक्सपिरियन्स गरेर ग्रेजुएटै भए पनि नभए पनि ती आएर त्यहाँ देखिसकेपछि यहाँ धेरै राम्रो राम्रो स्ट्रबेरीदेखि लिएर अरू अब क्याटलको अब डेरी फार्मदेखि लिएर लाइभ स्टक सबै त्यस्तो राम्रो गरेर बसेका पनि छन् होइन।
फार्महरू गरेको पनि छन्। लाइभ स्टकदेखि डेरी फार्म हो छन्।
तर केही वर्ष त्यसमा कन्टिन्युटी सस्टेनेबिलिटी फेरि पनि भएन कि उनीहरूलाई अरू विभिन्न कारणले गर्दा। अनि त्यही जे जति जग्गा किनेको थियो त्यही जग्गा बेचेर चाहिँ ब्याङ्कको ऋण तिरेर फारिक हुन पायो हुन्थ्यो, बरु अलि उमेर छ भने फेरि बाहिर गएर काम गर्नु पायो हुन्थ्यो। वाक्क भएर बस्ने छ भने त्यसलाई कसरी गर्ने त भन्दा त्यो आर्थिक नीति नेपाल सरकारको जुन लिएर आएर पैठारीबाट आम्दानी गर्ने भन्दा यहाँ प्रड्युस गरेर अनि एक्सपोर्ट गर्ने त्यो चेन्ज गराउन सक्यो भनेदेखि त्यसले धेरै मोटिभेसन हुन्थ्यो कि।
गरेर एक्सपोर्ट गरेतिर त्यही त। त्यो मैले अहिले अर्को कुरा पनि यहाँ आइरहँदा हामी अब ग्रेजुएटहरू त क्वालिटीको त भइरहेको छ, तर अहिले अब हेर्नु यति धेरै इन्स्टिट्युसन्सहरू छन् कि अर्गनाइज भएको छ। अब हामी त dedicated agriculture and forest university त अब हजुर संस्थापन नै भाइस चान्सलर भइसकेको हिसाबले पनि यो युनिभर्सिटी कसरी बन्यो, कति लामो भनौँ न, यसको त धेरै लामो इतिहास छ नि त। भन्दाखेरि तत्कालीन अवस्थाका कुराहरू छ, अझैसम्म पनि यो एक हिसाबले टुङ्गिसकेका मुद्दाहरू छैन, जग्गा विवादै टुङ्गेको छैन होइन, कति इस्युजहरू छ। यो एएफयु बाहेक पनि अब अलरेडी IS पनि छ होइन।
बन्द
त्यो हाम्रो अलरेडी IS पनि छ। अब आइएसले पनि एग्रिकल्चर ग्रेजुएट्सहरू प्रड्युस गरिरहेछ, एएफयूले त गर्ने भइहाल्यो, अब पोखराले पनि गरिरहेको छ। हुँदा हुँदा हिजो हामी अलिकति कुरा संस्कृत विश्वविद्यालयले वैदिक कृषि भन्दै पनि गर्ने, सुदूरपश्चिम छ, मध्य, यो यति धेरै युनिभर्सिटिजहरूको यो एग्रिकल्चर ग्रेजुएट्स प्रडक्सनमा जुन चासो छ, जसरी प्रडक्सन भइरहेछ, त्यो कुरालाई चाहिँ कसरी एनालिसिस गरिरहनु भएको छ सर? हजुर झन् हजुर त अहिले गण्डकी विश्वविद्यालयमा पनि को उनै हुनुहुन्छ।
यस्तो हो, यस्तो हो कि यो जस्तो कि अब हामीले त कोसँग कम्पेयर गर्ने त नजिकैको छिमेकी इन्डियासँग भनौँ न।
हजुर।
इन्डियामा यदि यो भएको भए त्रिभुवन विश्वविद्यालयले त्यति बेला 2069सम्म चाहिँ पढाइरहेको थियो, यहाँ हेटौँडामा पनि थियो। अब हेटौँडा र यहाँ चाहिँ फरेस्ट्री र एग्रिकल्चरको प्रोग्राम चाहिँ यो नयाँ विश्वविद्यालयलाई भयो भनेर जुन दिन निर्णय गरेको हुन्छ नि त्यही दिन चाहिँ जग्गा जमिन कार्यक्रमहरू त्यसपछि मानिस म्यान पावर शिक्षण जे जति पनि छ नि टियुको सबै त्यो एकैपटक सर्लक्क चाहिँ यतातिर हुन्थ्यो।
हो।
भोलिपल्टदेखि टियुको केही मतलब हुँदैन थियो।
अहिले पनि त्यहाँको विश्वविद्यालयहरू त्यस्तै गरेर गरिरहेछ कि हिजोसम्म एउटा थियो, आज अर्कै भइदिन्छ डिसिजन गरेपछि है। हाम्रो एउटा त त्यस्तो हुने चलन अहिलेसम्म छैन है।
छैन।
बेसिक किन कसरी छैन भनेदेखि बेसिक कोर्सेसहरू जुन हुन्छ नि, 4 वर्ष बिएससी एग्रिकल्चर 8वटा सेमिस्टरमा बेसिक कोर्सेस त खास गरिकन नेपालमा भने पनि, त्यो अमेरिकामा भए पनि, युरोपमा भए पनि, इन्डियामा भए पनि बेसिक कोर्सेस जुन हो, फाउन्डेसन कोर्सेस, त्यो त एउटै हो नि त, हो कि होइन?
हो, एउटै हुनुपर्छ मरले थियोरिटिकल।
त्यो एउटै हो। अब त्यो एउटै गर्दा चोरेको भनेर भन्छ, हेर्नुहोस् कस्तो मेन्टल। त्यो नपढेको मान्छेले चाहिँ पढेको मान्छेलाई इभ्यालुएसन गरेको यो ज्वलन्त प्रमाणहरू हो कि फाउन्डेसन कोर्सेस त एउटै हो, त्यसपछि आफ्नो एरिया अनुसार, देश अनुसार, निड अनुसार चाहिँ कोर्सेसहरू चाहिँ त्यसको नेचर चेन्ज भएर जान्छ र उसले बनाएको हुन्छ है।
कन्टेक्चुअल हुनसक्छ।
त्यसो भएर जब चाहिँ एग्रिकल्चर युनिभर्सिटी थिएन, टियुले सबभन्दा पहिले सुरु गर्यो, त्यसपछि अरूहरूले गर्न थाल्यो है। मल्टिपल युनिभर्सिटी भयो। एउटा स्कुल अफ थटले के भन्यो भने मल्टिपल युनिभर्सिटी छ भने युनिभर्सिटीले एउटै विषयमा पढाइराख्नुपर्छ भन्ने भएन नि त भनेर त्यो डुप्लिकेसनहरू हुँदै गए। तर यो विश्वविद्यालय त अरू कार्यक्रमहरू योसँग सम्बन्धित नभएको कार्यक्रम, प्लान्ट साइन्स र एनिमल साइन्स रिलेटेड र कुनै अरू प्रोग्राम छ भने त्यसलाई नै सप्लिमेन्ट गर्ने किसिमले होइन, त्यस्तो किसिमको कार्यक्रम बाहेक त अरू किसिमको कार्यक्रम आर्ट्स, पेन्टिङ होइन, फाइन आर्ट्स यस्तोमा त छैन, हाम्रो त हामीले गर्दैनौँ। यो भइसकेपछि यसलाई एपेक्स एउटा युनिभर्सिटी भनेर अरू युनिभर्सिटीहरूले त यसको प्रोग्राम रन गर्नुपर्ने हो, हिजोसम्म जे गर्यो गर्यो होइन।
हो हो हो
र नेपाल सरकारले कृषि शिक्षाको विषयमा सल्लाह लिनु पर्यो भने चाहिँ यो डिपोजिटरी हो के,
हो, डिपोजिट हो, एक्ज्याक्टली
यो चाहिँ ज्ञानको केन्द्र भयो, centre of excellence plant science र एनिमल साइन्सको बारेको।
मेन सोर्स भनौँ न। हो, साइन्सको फरेस्ट्री।
र केही कुरा पनि गर्नु पर्यो, कुनै डोनरहरूसँग अथवा अरू अन्तर्राष्ट्रिय अर्गनाइजेसनहरूसँग कुरा गर्नु पर्यो नेपाल सरकारले भने यससँग सल्लाह लिनुपर्ने हो। एडभाइजरी काम चाहिँ नेपाल सरकारको कृषि वन विश्वविद्यालयले गर्नुपर्ने हो होइन, त्यो भइरहेको छैन। र अहिलेको स्थिति कस्तो छ भन्दा तपाईँले भन्नुभएको जस्तै धेरै ठाउँमा चाहिँ एग्रिकल्चर ग्रेजुएटहरू तयार भइरहेको छ धेरै युनिभर्सिटीहरूमा। अब दुईवटा दोहोरो कुरा छ क्या, एउटा हामीले लिड गर्ने भन्ने कुरा भयो, अर्को चाहिँ यो भएको पनि त अहिले 10 वर्ष त भइसक्यो कम्तीमा प्रोग्राम सुरु, ग्रेजुएट सुरु निस्किएका होइन, अब त 8 वर्ष जति भयो होइन।
हजुर, भयो, हो, भयो नि। निस्क्यो हुन लाग्यो। अब 74 भनेपछि भयो, 8 वर्ष भयो।
8 वर्ष भएपछि 8 वर्षमा हामी अरूको प्रोग्राम एग्रिकल्चरको भन्दा हामी कुन हिसाबले फरक छौँ, हामी फरक छौँ त, र राम्रो किसिमबाट फरक कसरी छौँ त भन्ने कुरा यहाँ केही प्रयास भएको छ त भन्न खोजेको, केही पनि भएको देख्दिनँ म त, मलाई थाहा छैन बाहिर बसेर हेर्दाखेरि होइन, भित्रकोले गरेको होला, फरक होला के हिसाबले दुईतिरको ग्रेजुएट राखिदियो भनेदेखि यहाँको ग्रेजुएट यो कुरामा चाहिँ फरक छ है भन्ने कुरा कहाँ गएको छ, छैन भने त्यो बेटर ग्रेजुएट तयार गर्ने खालले चाहिँ हामी जानु पर्यो एग्रेसिभ हिसाबले, एक त्यो एक होइन।
बढी छौँ, कसरी एक्सलेन्ट छौँ भनेर प्रुभ गर्नु हो,
अर्को चाहिँ कसो भनेदेखि यदि सबै विश्वविद्यालयको हक अधिकारको कुरो हो भनेर राज्यले अहिले पनि सोचिरहेको छ भने राज्यले त्यसो सोचेको भए त यो विश्वविद्यालय नै चाहिँदैन थियो क्या एक्चुअली होइन।
त्यो हिसाबले त्यो चाहिँदै चाहिएन।
यो विश्वविद्यालय राज्यले बनाइसकेपछि त्यही कामको लागि बनाएको हो।
हो,
तिमीहरू स्पेसलाइजेसन प्राविधिक नेचरको विश्वविद्यालय यही एउटा मात्रै छ अहिलेसम्म, अरू चाहिँ विश्वविद्यालय छैन 16, 17, 18वटामा।
एक्ज्याक्टली, अझै पनि छैन यिनीहरू।
प्रादेशिक विश्वविद्यालय एउटा खोला छ सप्तरीमा होइन, कृषिको विश्वविद्यालय है।
त्यो पनि बन्द भयो भन्ने अस्ति आइरहेछ।
हजुर, अब त्यो भएको हुनाले यो यदि यो राज्यले खोलिसकेपछि त यसैले नै अब सबैलाई मोनिटर गर्नुपर्ने हो, प्रोग्राम क्वालिटी चाहिँ गर्नुपर्ने हो र बृहत रूपमा एसेस गरिसकेपछि सबै बसेर एसेस गरिसकेपछि यदि यसबाट मात्रै हुने हो र क्यापेबिलिटी छ भनेदेखि यसले गर्नुपर्ने भयो, होइन भनेदेखि चाहिँ को को क्यापेबल छन् रिसोर्सेसहरू समेत हेरेर त्यतिलाई मात्र दिनुपर्ने भयो। तर सबै मोनिटरिङ र इभ्यालुएसनको काम चाहिँ र क्वालिटी कन्ट्रोलको काम यो युनिभर्सिटीले गर्नुपर्ने हो। अब त्यो पनि मान्दैन राज्यले, बुझ्दैन भनेदेखि चाहिँ काउन्सिल बनाउनु पर्यो अब होइन, क्वालिटी कन्ट्रोल त हुनु पऱ्यो नि त। विभिन्न क्वालिटीको ग्रेजुएटहरू आइरहेपछि मार्केटमा त त्यो डिग्री हेर्ने भयो लोकसेवा आयोगले पर्फर्मेन्स इभ्यालुएसन त गर्दैन, त्यो डिग्री हेर्छ छानेर पठाइदिन्छ होइन, रिटर्नमा पास भयो भनेदेखि अनि त्यसपछि उसले सिफारिस गरेर पठाउँछ भने विभिन्न एक्सपर्टिज र क्वालिटीको स्टुडेन्टहरू, ग्रेजुएटहरू चाहिँ सबै सङ्घ संस्थामा जाने भयो कि त्यसले क्वालिटी डिटेरिएट हुने भयो।
गर्दैन हो।
एउटा पेसागत रूपको विश्वविद्यालय प्राविधिक रूपको भएपछि हामीलाई चाहिँ सबैभन्दा बढ्ता चिन्ता हुनुपर्ने हो होइन। हाम्रो एरियाको मान्छेहरू अरू विश्वविद्यालयले गरेको भए पनि त्यस्तो चाहिँ गर्नु नहुने हो। एउटा हामीले, मैले भने हामीले नै how do we think that we are different from others and we are better quality होइन हो, त्यो चाहिँ हामीले भन्न सक्नु पऱ्यो, देखाउनु पऱ्यो होइन।
अथवा in a better way, performance wise भनौँ न।
अर्को कुरो चाहिँ यदि सबैको गर्ने हो भने कमसेकम यो एपेक्स युनिभर्सिटी हो, यो युनिभर्सिटीले नै अब मोनिटर र क्वालिटी कन्ट्रोल गर्नु पऱ्यो। त्यो पनि हुँदैन भनेदेखि तिनवटा विकल्प दिनु पऱ्यो कि काउन्सिल बनाउनु, मेडिकल काउन्सिल, इन्जिनियरिङ काउन्सिल र एग्रिकल्चर काउन्सिल, त्यसले चाहिँ क्वालिटी कन्ट्रोल गर्छ।
काउन्सिल जस्तो कन्ट्रोल गर्छ।
त्यसको राखेको क्राइटेरिया अनुसारले सबै विश्वविद्यालयका यी कार्यक्रमहरू चल्नु पर्यो भन्ने भयो मेरो विचार।
त्यो त्यो अब यो चाहिँ गरिरह अहिले अर्को पाटो पनि आइरहेछ। अब हजुर त अब भनौँ न भने प्रशासनिक रूपमा त हजुरको एक्सपर्टिज त अघि नै पनि भने 50-60 वर्षदेखि भन्दा बढी भइसक्यो हुँदा 40 वर्ष त डिनसिपदेखि लिएर अनि अहिले पहिलो कार्यकाल रहिरहँदा अब फर्दर एज ए एग्रिकल्चर अलिकति थोरै माइक्रो लेभलमा, किनभने हजुरले चाहिँ माइक्रो लेभलमा नै अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ र मार्गदर्शन गर्न सक्नुहुन्छ भन्ने हिसाबले एज ए गार्जियनसिपको रूपमा कुरा गर्दा अब फर्दर यो पछिल्लो अब 5-6-10 वर्षमा कसरी चाहिँ एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीले आफूलाई प्रेजेन्ट गर्यो भने अघि भने जस्तो स्ट्यान्ड आउट। अब हामीले त बाँकी राज्यसँग त लड्न गाह्रो छ होइन, हामी राज्यसँग त लड्नै सकिँदैन, हामीले त माग राख्ने कुरा गर्ने मात्रै हो। अब राज्यले नै आफूले त्यो कुरालाई चाहिँ बुझेर अथवा त्यस्तो खालको नीति निर्माणमा कोही पुगेर उहाँहरूले त्यसलाई अन्डरस्ट्यान्ड गरेर भनौँ न त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ, कसरी एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीलाई कसरी चाहिँ एउटा एपेक्सको रूपमा ह्यान्डओभर गर्ने भन्ने कुरामा नआउँदासम्म त एएफए त आफू स्ट्यान्ड आउट हुनु पऱ्यो नि त अरूभन्दा, I'm the better भन्ने। जस्तै भोलि एग्रिकल्चर काउन्सिल हुँदा पनि यहाँ यसको पर्फर्मेन्स त अरूको भन्दा राम्रो हुनु पऱ्यो। त्यो हिसाबले अहिले पछिल्लो 5-10 वर्षमा हजुरको अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यस्तो यस्तो खालको अलिकति माइक्रो लेभलमा जाँदा यो यो खालको एक्टिभिटिजहरू हुन सक्यो अथवा यस्तो गर्न सकियो भने स्ट्यान्ड आउट गरिन्छ भन्ने केही छ सर भन्न सक्ने अहिले जस्तो कि?
यस्तो हो विश्वविद्यालय, अब यो विश्वविद्यालयले एक त किसानको र कृषि उद्योगमा लागेको उद्योगपतिहरूको होइन, त्यो चाहिँ विचार पुऱ्याउनु पर्ने हुन्छ उनीहरूले है।
हजुर। हजुर।
हामीले नै इनिसिएटिभ लिनुपर्ने हुन्छ क्या उनीहरूले भन्दा, किनभनेदेखि यहाँ केही भइराखेको भए बाहिर अब गहुँ अथवा धान या मकै को क्रप, स्ट्यान्डिङ क्रप भएको बेलामा त्यहाँको क्रपभन्दा यहाँको क्रप चाहिँ बेटर देखिएको भए आफै आउँथे, अथवा लाइभ स्टकको त्यहाँ छ नि, अब उनीहरूलाई त कुन चाहिँ कतिवटा लाइभ स्टक क्याटलहरू चाहिँ रिसर्चको लागि हो, कतिवटा टिचिङको लागि हो, कतिवटा चाहिँ प्रोडक्सनको लागि हो भन्ने चाहिँ त बाहिरको मान्छेलाई थाहा छैन।
लिनुपर्छ। हजुर। लागि।
त्यो हेल्थको क्वालिटी र प्रोडक्सनको क्वालिटी बाहिरको किसानले हेर्दा यहाँको राम्रो देखेको भएदेखि यहीँ आउँथे, अटोमेटिकली आउँथे।
आफै आउँथ्यो, आफै आउँथ्यो।
त्यो स्थिति मेरो विचारमा भइ नराखेको हुनाले, यहाँ नभएको हुनाले एउटा त भित्र हाउस क्लिनिङ नै गर्नु पर्यो।
त्यो एउटा त्यो एउटा सुधार।
त्यो कमसेकम चाहिँ यहाँ त त्यस्तो हुनु भएन। रिसर्च मैले गरिरहेको भन्दा रोग अब हामीले चाहिँ भाइरसहरू त्यहाँ लगाइदिइरहेका छौँ आफैले होइन, अनि पातहरू श्रिङ्क आलुमा भइरहेछ भने त्यो चाहिँ हामीले कुनै पर्पसले चाहिँ गरिरहेछौँ भनेदेखि त्यो हामीले बुझाउन सक्नु पऱ्यो होइन। तर अलग्गै हामीले आलु चाहिँ साँच्चीकै यो भेराइटीको कसरी खेती गर्नुपर्ने रहेछ त र प्रडक्सन त्यहाँ पनि लग्नु पऱ्यो, फार्मर्स टुरहरू देखाउनु पऱ्यो होइन।
प्रोडक्सन भनेर प्रोडक्सन गर्दैछौँ भने
भन्दा त्यो same is true with other disciplines also भन्नु खोजेको कि एउटा आलुको त एक्जाम्पल मात्र दिएको, भित्र हामीले चाहिँ त त्यो गर्नै पऱ्यो होइन।
एक्ज्याक्टली। मैले क्लिनै गर्नु पऱ्यो, सेल्फ क्लिन हुनु पऱ्यो, इन्टरनल क्लिनिङ चाहिँ हुनु पऱ्यो।
त्यसपछि हाम्रो ल्याबहरू चाहिँ स्ट्रेङ्थेन गर्नु पऱ्यो, भइरहेको ल्याबहरूलाई युज गर्नु पऱ्यो र नभएकोलाई स्ट्रेङ्थेन गरेर हामीहरूले चाहिँ how better we can help the industrialist के।
हजुर। हजुर।
अब इन्डस्ट्री र एग्रिकल्चर एजुकेसनलाई लिङ्क गरेर उहाँहरूलाई के समस्या छ र के के प्रब्लमहरू छ त्यो हामीले कसरी सल्भ गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले नै त्यो पत्ता लगाइसकेपछि हाम्रो रिसर्चलाई दिनु पऱ्यो कि।
हजुर। हजुर।
र हाम्रो यो युनिभर्सिटीबाट युनिभर्सिटीले गर्ने हो कि एक्चुअली रिसर्च भनेको, किनभने तपाईँले एउटा रिसर्चको मुद्दा लिनुभयो र तपाईँ 63 वर्ष पुगेर रिटायर हुनुभयो भने पनि र तपाईँले पढिरहेको पढाएको र इन्भल्भ भएको स्टुडेन्ट त्यहाँबाट पास भएर गइसकेर त्यो रिसर्च अझै इन्कम्प्लिट छ भने तपाईँले पढाएको कुरा त अर्कोले आएर रिप्लेस गर्छ नि, र त्यो स्टुडेन्टको सट्टा अर्को स्टुडेन्ट आइसकेको हुन्छ कि।
हजुर। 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 हजुर
There is a continuity of research. हेर्नुहोस् है, त्यो 20औँ वर्ष पनि हुन्छ, त्यो 50औँ वर्ष पनि त्यो एरियामा गरिरहेको हुन्छ विभिन्न डिमेन्सनमा।
एक्ज्याक्टली एक्ज्याक्टली गरेर एरिया
त्यहाँ स्टुडेन्ट पनि भइरहेको हुन्छ, टिचर पनि भइरहेको हुन्छ।
भइरहन्छ,
त्यो पार्टिकुलर इन्डिभिजुअल चाहिँ जान्छ, रिटायर भएर जान्छ होइन।
जान्छ, कन्सेप्ट बसिरहेको छ त्यहाँ।
तर नेपाल सरकारमा त्यस्तो हुँदैन। धेरै जसो ल्याबहरू त 10देखि 5सम्म खोल्छन्, त्यसपछि त खुल्दैन होइन। र 10देखि 5 के 24 आवर्सको अब्जर्भेसन लिइराख्नु पर्ने ठाउँमा त्यो त भएन काम। फेरि रिसर्च गर्ने मान्छेहरूलाई इन्सेन्टिभ र अनि अरू जागिर खानेलाई इन्सेन्टिभ उही भइदिएपछि त्यो 24 आवर्स पनि के भने ऊ आफै जन्मिँदाखेरिदेखि त्यस्तो भएर आउनु पऱ्यो, कसैले गरोस् नगरोस् म चाहिँ गरिरहेको छु भनेर।
होइन भने उसलाई
त्यसलाई चाहिँ हाम्रो नेबरहुडमा बौला जस्तो भन्छन् होइन।
भन्छ, नत्र उसँग मोटिभेसन पनि छैन केही।
फलानले त्यति पैसा कमाएर चाहिँ यो भाइ चाहिँ त खत्तम छ, यो खालि काम गर्ने भन्छ, केही पनि ल्याउँदैन अरू पैसा चाहिँ भनेर भन्छन्। हामीलाई हेला पनि गर्छन् सोसाइटीमा। त्यो सोसाइटल चेन्जेस फेरि अर्कै पक्ष भयो है। त्यस कारण एउटा यहाँ हामीले विकास गर्ने भनेको हामीले ल्याबहरूमा चाहिँ स्ट्रेङ्थेन गरिसकेर यहाँ एग्रो इन्डस्ट्रिजहरूमा जो जति परिरहेछ, चाहे डेरी होस् चाहे हर्टिकल्चरकै होस्, प्याकेजिङकै कुरा पनि लिएर आउँ हामी होइन। प्याकिङ कसरी गर्ने, स्टोरिङ कसरी गर्ने हो, कोल्ड हाउसको छ भनेदेखि भनौँ न के अब स्याउलाई र सुन्तलालाई विभिन्न किसिमको टेम्परेचर चाहिन्छ होला।
अभियस।
कोल्ड स्टोरेज लिएर आउँदा त एउटै टेम्परेचरमा चाहिँ गरे हुन्छ होइन। गर्दाखेरि उनीहरूले त त्यो जानेकै हुँदैन। अनि आएर के भन्छ भनेदेखि स्याउमा केही पनि भएन, सुन्तलामा त फङ्गस भयो, सेतो भयो, ढुसी पऱ्यो भनिदिन्छ कि एउटैमा लगेर हाल्छ। त्यहाँ फरक फरक चाहिँ कम्पार्टमेन्ट पनि छैन, त्यो ज्ञान पनि छैन। त्यो पोस्ट हार्भेस्ट टेक्नोलोजीको मान्छेलाई सोधेर यहाँ उहाँहरूले एडजस्ट गरेर गरिदिने मात्रै ध्यान, त्यो ज्ञान दान दिनुभयो भनेदेखि त इन्डस्ट्रियलिस्टलाई धेरै फाइदा हुन्छ। र उनीहरूले रिसर्च गर भनेर चाहिँ पैसा दिन्छ कि।
हजुर,
जापानमा त्यस्तै हुन्छ भनेको। जापानमा कोअपरेटिभहरूले पनि पैसा दिन्छ कि, एग्रिकल्चर कोअपरेटिभलाई ले युनिभर्सिटीलाई ल्याबलाई दिन्छ।
यो रिसर्च गर्दै भन्दैन, उनीहरूको नेसेसिटी अनुसारको रिसर्च
त्यही ल्याबले सकेन भने त्यो एक्सपर्टलाई उसैले हायर गर्छ, उसैले नै आफूले ल्याब क्रिएट गर्छ त्यहाँ, र त्यहाँ रिसर्चरहरूले रिसर्च गरिरहेको हुन्छ भने त्यस्तो हामीले गर्नु नसक्ने भन्ने कुरा होइन है। त्यस्ता आइएनजिओहरू पनि छन् थुप्रै, जसले चाहिँ कनेक्ट गरिदिन्छन् कि हाम्रो फ्याकल्टी र ल्याबलाई र तथा यहाँ यदि चाहिँ हामीलाई इन्ट्रेस्ट छ भनेदेखि अनि इन्डस्ट्रियलिस्टहरूलाई त्यो गऱ्यो भनेदेखि हामीले अलिक मोर रिलिभेन्ट हुन्छौँ। त्यसो भएर शिक्षणको सँगसँगै रिसर्च चाहिँ एकदमै राम्रो किसिमले तर कनेक्टेड के।
अगाडि बढ्नुपर्छ।
अब यहाँ मैले जुन विषयमा रिसर्च गरेँ, जुनमा मेरो एक्सपर्टिज छ, त्यसमा मलाई इन्ट्रेस्ट भयो, त्यसमै स्टुडेन्टलाई इन्भल्भ गराइदिने। अब मेरो इन्ट्रेस्ट र मेरो एक्सपर्टिज चाहिँ रिलिभेन्ट नहुन पनि सक्छ निड अनुसार भनेदेखि, त्यो निड अनुसार रिलिभेन्ट भएन भनेदेखि चाहिँ मैले जतिसुकै गरेँ पनि त्यो बाहिर जाँदैन नि त, त्यो एक्सटेन्सन हुँदैन।
फार्मर्सको निड छ, उसमा निडमा
नभएपछि त्यसको युटिलिटी नै भएन कि भन्दा त्यो चाहिँ पहिले थाहा पाउनु पऱ्यो। रिसर्च एजेन्डा चाहिँ उहाँहरूसँग नै कनेक्टेड भएर यहाँबाट एउटा प्रोग्रामै भएर रिसर्च एजेन्डा चाहिँ हामीले कलेक्ट गर्नु पऱ्यो। त्यो रिसर्च एजेन्डामा आधार गरेर हामीले कार्यक्रम बजेटमा राख्नु पऱ्यो र अनुसन्धान पनि गर्नु पऱ्यो र युनिभर्सिटी अथोरिटीहरूले त्यसलाई चाहिँ उचित सपोर्ट र कदर गर्नु पऱ्यो भन्न खोजेको कि। त्यो भएन भने पनि अब मोटिभेसन हुँदैन मान्छेहरूलाई होइन।
त्यो त्यही।
अरू अरू बेकाइ अरू त्यससँग सम्बन्ध नभएको कार्यक्रमहरूमा इन्भल्भ हुनेलाई चाहिँ बढ्ता इन्करेज हुने भयो भने त ऊ लाग्दैन नि कोही पनि यस्तो कुरामा। अघि भर्खरै चाहिँ बाई the way डिन साहबसँग कुरा गर्दा के भन्नुभयो भनेदेखि यो प्रोग्रामलाई चाहिँ मैले होइन अब चलाउनुहोस्, मैले आफ्नै हिसाबबाट फ्याकल्टीबाट नै म चाहिँ हेल्प गर्छु भनेको छु सर, मैले चाहिँ अब त्यहाँबाट गर्छु भनेर भन्नुहुन्थ्यो। अहिले गरिराख्नु भएकै होला, त्योभन्दा पनि बेसी के अझ त्यस्तो चाहिन्छ भनेदेखि गर्छु। किनभने मैले भने कि यहाँको कार्यक्रम माइक्रो लेभलमा के राम्रो कार्यक्रम भएको छ तर हामीले सुन्न पाएको छैन बाहिर भने कि बाहिर तपाईँहरूले गरिराख्नु भएको छ, सुन्न पाइएकै छैन। यहाँको स्टुडेन्ट एकदमै टप गरेको होला एक्रस the universities, त्यसमा चाहिँ उसको स्ट्यान्डिङ के भयो त भने कसले गर्छ त त्यो, खोइ त्यही स्टुडेन्टले गर्ने कुरा भएन। त्यहाँबाट हामीलाई चासोको विषय हो भनेदेखि हाम्रो युनिभर्सिटीलाई हामीले पनि हेर्नु पऱ्यो नि त, टियुको टपरहरूले के गरेको रहेछ, पूर्वाञ्चलको टपरले के गरेको रहेछ, त्यही प्रोग्राममा हाम्रो टपरले कस्तो पर्फर्म गरेको रहेछ हेर्नु पऱ्यो नि त।
र हाम्रो लिएर आउनु छ बाहिर भनेदेखि त त्यो त स्टुडेन्टले गर्ने होइन कि इन्स्टिट्युसनले गरिदिनु पऱ्यो।
इन्स्टिट्युसनले आफूले आफूलाई गर्नु पऱ्यो। ओके, त्यो सँगसँगै अहिले अलिकति अब अलिकति गफ गर्ला, अब हामी लामो भन्दा पनि उसमा जाउँला। अलिकति यो नयाँ ग्रेजुएट्सहरूलाई के छ सर हजुरको कुरा, अहिले जुन यो बिएससी पढ्दै र अब भनौँ न अथवा निस्किरहेको ग्रेजुएट्सहरूलाई के?
हजुर, अब एक त मैले त यहाँ पढ्दाखेरि जे जस्तो फिलिङ भए पनि कि, किनभने म पनि त कुनै बेला स्टुडेन्ट थिएँ नि त होइन, स्टुडेन्ट भएर अर्थोक भएको हो त म त इम्पाथाइज गर्छु नि त, किनभने म स्टुडेन्ट नभएर एकैपल्ट पढाउनु त होइन, मैले पढेँ, मैले पनि अन्डर ग्रेजुएट थिएँ, ग्रेजुएट थिएँ, स्टुडेन्ट हो कि।
हजुर। अँ अँ हो। होइन।
त उहाँहरूले यहाँ जे जस्तो सुकै गर्नुभए पनि, राम्रो नराम्रो जे जस्तो बोकेर लगे पनि बाहिर गएपछि more than 90% of the students है कि they have positive attitude to their own mother institution के, त्यो छ। They are तिनीहरू नै एम्बेसडर हो कि यसको चाहिँ गर्ने, त्यो त लिएर गएको छ होइन।
हाम्रो पोजिटिभ इन्भेस्टर
तर त्यहाँ जाँदाखेरि कहिले कहिले लक्किली चाहिँ उहाँहरू एकदम इन्करेजिङ बस सँगै काम गर्ने पाउनुहुन्छ। कोही कोही चाहिँ त्यो भर्खर त्यसले जागिर खाएको 6-7 वर्ष भएको हुन्छ, त्यसले नेगेटिभ कुरादेखि केही पनि त्यसले गर्दैन कि।
बस चाहिँ त्यस्तो हुनसक्छ।
यहाँ एक थोक भएर एक थोक एकदमै के के नै गर्छु भनेर जानुहुन्छ उहाँहरू होइन, धेरै जसो त्यसै गरेर जानुहुन्छ। राम्रो काम गर्छु त्यहाँ बिगार्छु भनेर त कोही जाँदैन नि त।
कोही हो।
भर्खरको फ्रेस ग्रेजुएट हुनुहुन्छ, गइसकेपछि उहाँ राम्रो काम गर्छु भन्छ, यस्तो वातावरण भइदिन्छ कि त्यहाँ खालि क्रिटिसिजम र नेगेटिभ कुरा मात्रै गर्नेको पल्ला पर्ने भन्छ नि मधेसमा, त्यसको फेला पर्नुहुन्छ नेपालीमा। फेला परिसकेपछि एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, अब त्यही कुरा सुनिरहेपछि यहाँ केही गरे हुँदो रहेछ है साथी हो भनेपछि अनि अरू साथीको कनेक्सनमा आउनु थाल्नुहुन्छ नेटवर्कमा। त्यसै भएर मेरो एउटा के छ भने त्यो दुइटै किसिमको मान्छे पर्न सक्छ आफ्नो बस यहाँबाट ग्रेजुएट भएर गएपछि। एउटा चाहिँ मोटिभेटिङ, के गरोस् भन्ने सिकाउनलाई पनि इन्ट्रेस्टेड होइन मान्छे, र के अब राम्रो काम गर्ने, राम्रो काम गऱ्यो भने एप्रिसिएट गर्ने त्यस्तो हुन्छ। एउटा चाहिँ डिमोटिभेटिङ के, अथवा चाहिँ अब यसले राम्रो काम गर्न लाग्यो भने 2-4 महिना देखिसकेपछि फेरि मेरै चाहिँ उडाइदिन्छ है क्या हो यसले भन्ने त्यस्तो किसिमको जिएलसी भएको त्यस्तो पनि हुनसक्छ। जिएलसी भएको बस भयो भनेदेखि सतर्कतापूर्वक तपाईँले आफैले गरेर पनि उसलाई देखाइदिने, बरु उहाँले उहाँको नेतृत्वमा गरेको हामीले भनेर त्यति धेरै अगाडि औँलो दिँदा डुनो निल्ने भन्छ कि, तपाईँको टाइम आइहाल्छ होइन, तर पहिले नै मैले गरेको, यो मैले गरेको, उहिले गरेको भन्ने भन्दा उहाँले गरेर उहाँले मोटिभेट गरेर मैले गरेको भन्न पनि सकिन्छ नि। त्यस्तो गर्ने जो अलरेडी मोटिभेटिङ छ त उसलाई सँगै लिएर त्यो धेरै छिटो राम्रो काम गर्ने, मेरो त यो सल्लाह हो जस्तो लाग्छ कि उहाँहरूलाई। काम त गर्नै पर्छ अब, किनभनेदेखि तपाईँ हाम्रो काम गर्नलाई अरू कोही बाहिरको मान्छे आएर गर्दैन, यो पक्का हो।
अहिले
बाहिरको ग्रेजुएट अथवा बाहिरको विदेशी ल्याएर हाम्रो लागि गर्ने होइन नि। अब तपाईँहरू कतिजना पहाडतिरको हुनुहुन्छ होइन, यहीँ पनि अहिले हेरिराख्नु भएको छ नि। अब त्यो हलोले जोत्न लगाएर होइन, गरा हुन्छ नि त, कुनै कुनै गरा चाहिँ यस्तो ट्राङ्गुलर हुन्छ कि, गरा गरा त हुन्छ तर ट्राङ्गुलर गरा भयो एउटा चाहिँ होइन। त्यहाँसम्म लग्यो उसले जोतेर, अनि त्यहाँसम्म गोरु चाहिँ अगाडि थियो। अब अपरझट उसले त्यो हलो निकालेर गोरु अगाडि हुन्छ, आफू पछाडि हुन्छ।
हजुर।
हेर्नुहोस्, त्यो कर्नरलाई, त्यो एङ्गललाई चाहिँ उसले पछाडि पार्छ आफ्नो कि, त्यति एङ्गल चाहिँ जोत्न सक्दैन उसले, कोदालोले जोत्छ, तर गोरुलाई चाहिँ यतातिर पारिहाल्छ, ऊ आफू गएर अनि यतातिर जोत्न थाल्छ होइन। अब त्यस्तै गरालाई चाहिने औजार चाहिँ कसले बनाउने नि? चाइनाले अथवा इन्डियाले या बेलायत अमेरिकाले बनाइन्छ त। त्यो यदि औजार चाहिने हो भने त हामीले नै बनाउनु पऱ्यो होइन। त्यो एग्रिकल्चर इन्जिनियर हाम्रो जुन हुन्छ, हाम्रो रेगुलर स्टुडेन्टहरू, त्यसले त्यो सबै हेरिसकेर हामीलाई चाहिँ उपयोगी खालको बनाउनु पऱ्यो भन्न खोजेँ कि। हाम्रो स्नातकहरू ग्रेजुएटहरू पनि उहाँहरू त हाम्रो परिस्थितिमा जति दिन पढाइ होस्, जेसुकै होस्, थ्योरी होस्, प्र्याक्टिकल होस् नहोस् होइन, तर आखिर त यो सबै लड्दै भिड्दै 4 वर्ष कटाउनु भएको छ नि त। भनेपछि यो यस्तै छ, नेपाल नै अहिले यस्तै हो, यसलाई अर्कै नेपाल बनाउनु छ र अर्कै किसिमको कृषिको विकास गर्नु छ, जसले चाहिँ हाम्रो लागि पनि रिलेभेन्ट होस् र साथसाथै अब जस्तो एआई आइरहेछ भनेदेखि क्लासरुमको आवश्यकता पनि नहुन सक्ला नि त।
कुनै स्टेजमा गएपछि।
कुनै बेलामा।
अहिले क्लासरुम बिल्डिङमा हामीले सबै अडियो भिजुअलहरू राखेर बनाउने भनेर हामी दङ्ग परेका छौँ नि त। जब त्यहाँ नआइकन पनि यो एजुकेसन लिन सकिन्छ भने किन आउने त भन्ने कुरा आयो। तपाईँले घरमा आफ्नो स्टुडियो बनाएर यहीँ तपाईँले लेक्चर दिनुहोस्, लेक्चरै हो भने एउटा प्रिस्क्राइब टाइममा लेक्चर दिनुहुन्छ र घर घरमा बसेर स्टुडेन्टहरू 40जना स्टुडेन्टले त्यही टाइममा चाहिँ सुनेर पढ्न सक्नुहुन्छ भने यहाँ किन आइराख्ने त, होइन? नआउनु पनि सक्नुहुन्छ भनेदेखि त्यसलाई पनि ध्यान दिएर है, बाहिरकोसँग पनि रिलेभेन्ट कसरी हुने, हाम्रो काम रिकगनाइज कसरी गर्ने र साथसाथै भित्र चाहिँ हाम्रो मोटिभेटिङ फ्याक्टर र डिमोटिभेटिङ फ्याक्टर पनि हुनसक्छ। त्यसमा आफू फेरि लैलैमा लागेर एकदमै डिप्रेसनमा गएर यहाँ त केही हुँदो रहेछ भनेर नगर्ने के। सकेसम्म यो त हामी खुसी हुने अथवा दुःखी हुने त हामीमाथि निर्भर गर्छ नि त, होइन?
हजुर।
हाम्रो मन हो नि त।
एकदम हुने कि
हामी सुखी त्यही कुरालाई सुख मानेछौँ भने सुख छ। अघि भन्नुभयो डिन साहबले यहाँ त गर्मी छ सर भनेर माया गरेर भन्यो हो, त्यो तिमीलाई दुःख भइरहेछ भनेको नि त। काठमाडौँभन्दा त्यहाँ 10 डिग्री फरक छ क्या अहिले। तर मैले के भने भने फिलिङ के, गर्मीको फिलिङ भयो, जाडो, अनि त हामी जिउँदैछौँ होइन?
लाइभली हुनुको मिनिङ।
अब कसैले हामीलाई प्याच नराम्रो कुरा गर्यो होइन, हो त्यही भएर त हामीले त्यसलाई लियौँ कि, लिइसकेपछि त हामीले राम्रो कुरा गर्यो, राम्रोमा राम्रै फिलिङ भयो, नराम्रोमा एकछिनलाई नराम्रो भयो, यिनीहरूको बानी नै यस्तै हो, त्यसले तिनीहरूलाई पिरोस् भनेर जसले भन्यो त्यसलाई छोडिदिउँ कि नराम्रोलाई। भने हामी चाहिँ लाइभली छौँ अहिलेसम्म, जिउँदैछौँ भन्ने हो। यो त अब डाइनामिक्सको कुरा हो, यो त दिन रात पनि भइराख्नु पऱ्यो, दुःख सुख पनि, गर्मी जाडो पनि भइराख्नु पऱ्यो। That is very good, I accept it, I enjoy भनेर भनेर हिँडेको कि। भने उहाँहरूले पनि, हाम्रो ग्रेजुएटले पनि फिल्डमा जाँदाखेरि यो त भइराख्ने कुरा हो, नर्मल कुरा हो, देख्दा अलिअलि एबनर्मालिटी देखिएको हो भने कोही कोही चाहिँ धेरै वर्ष अस्थायी भइरहेको छ, करारमा छ, त्यसमा दुःख हुन जान्छ होइन। अब के गर्ने, अब संस्थाले त्यो राज्यले हेर्नुपर्ने कुरा हो। 10-10 वर्ष चाहिँ करार र अस्थायी राखिदिएर ग्रेजुएटहरूलाई त जा जा भनेर इन्करेज गरेको हो नि त, बस्नलाई डिस्करेजै गरेको हो नि त त्यो संस्थामा।
एकदम
अब के गर्ने, अब त्यो सिचुएसनै त्यस्तो छ, त्यसलाई चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा उहाँहरूकै आजसम्म स्टुडेन्ट हुनुहुन्छ, गएर काम गर्न थाल्नुभएपछि उहाँहरूको पनि उत्तिकै जिम्मेवारी हुन्छ कि त्यो ग्रुपमा एउटा पोजिटिभ थिङ्किङको ग्रुपमा लाग्ने र कसरी चेन्ज लिएर आउने भनेर।
रहन्छ भने एक्ज्याक्टली। कति इन्टेन्सिटी भन्ने त आफ्नो आफ्नो कुरा होला, तर रोल त आफ्नै पनि भयो है।
हो हो हो
हामीहरू लगभग धेरै गफ पनि गरिसकेको छौँ एकदम उस मिनटमा। विशेष गरेर अलिकति यहाँ हाम्रो विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूको के इम्पोर्टेन्ट कुराहरू हुनसक्छ, हाम्रो फर्स्ट भाइस चान्सलर पनि हुनुहुन्छ, एउटा दुईवटा कुराहरू क्वेसन छ भने अलि लाउडली, कसैको छ क्वेसन भने अलि लाउडली
मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि हजुरको कार्यकाल रहँदा र अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ यस विश्वविद्यालयमा सोचेअनुरूप परिवर्तन आएका छन् र जति परिवर्तन हुनुपर्थ्यो त्यति भएको छ छैन भन्ने।
यस्तो हो कि अब हामीहरूलाई जे छ त्यसैबाट चित्त बुझाउनु त ध्यानीहरूले, त्यागी जोगीहरूले भन्छन् होइन, तर सन्तोषम परमम सुखम भन्छ नि, त्यो भन्ने चलन त एक स्टेजमा गएपछि ठिकै हो, तर त्यस्तो भइराख्यो भने त केही नै नगर्ने भयो नि त अब होइन। एम्बिसन पनि हुनु पर्यो, काम पनि गर्नु पर्यो भन्ने भइसकेपछि यो जुन बेला एग्रिकल्चरको भनौँ न, एग्रिकल्चर फरेस्ट्री युनिभर्सिटी इस्टाब्लिस भयो, त्यस बेलामा आउँदाखेरि एउटा मलाई भाइस चान्सलर नियुक्ति भयो। त्यसपछि मैले के सोचेँ भने मैले त धेरै पहिले छोडेको, झन्डै झन्डै 42 साल 45 सालमा फेरि छोडेँ, 40 सालमा म किर्तिपुर गएको हो, अनि फेरि 42देखि 45 यहाँ बसेर 45देखि चाहिँ 45सम्म हामीहरूको के थियो भने एउटा कोर ग्रुप फ्याकल्टीको, हामीलाई तपाईँहरूले चाहिँ 3 दिन 3 रात नखाइकन काम गर्नुहोस् भन्यो भने काम गर्न तयार ग्रुप थियो कि। त्यो भरतपुर क्याम्पसले चाहिँ, वीरेन्द्र क्याम्पसले हामीलाई हेपिरहेको कन्डिसन थियो यो युनिभर्सिटीलाई विभिन्न कारणले गर्दा। वीरगन्जको अञ्चलाधीशले त्यहीँबाट रेफरेन्स पोइन्ट त्यही हो, उसँग कुरा गर्थ्यो, उसले जे फिडब्याक दियो त्यही इम्प्रेसन लिन्थ्यो। काठमाडौँको भाइस चान्सलरले पनि त्यहीँ फोन गर्थ्यो, यहाँ फोन थिएन। उनीहरूले हामीलाई जे भन्यो त्यही नै उनीहरूले विश्वास गर्थ्यो। त्यस्तो स्थिति थियो पहिले। अनि मलाई डिन बनाएर पठाएपछि हामीले यो त फेर्नु पऱ्यो यो इम्प्रेसन होइन। By chance I happen to be the first टियु फ्याकल्टी के फेरि इन्स्टिच्युट हुँदाखेरि त्यति बेलासम्म नेपाल सरकार तत्कालीन श्री 5 को सरकारबाट हाकिम चाहिँ डिन भएर आउँथ्यो। तर टियुकै फ्याकल्टी चाहिँ म पहिलो टेस्ट केस हो कि, र मलाई भन्नुभएको थियो त्यो बेला तपाईँले राम्रो काम गर्नुभयो भनेदेखि चाहिँ हामीले टियुकै मान्छेहरू हाम्रै युनिभर्सिटीको मान्छे भइरहेको छ, होइन भनेदेखि तपाईँले राम्रो काम गर्नु भएन भने त फेरि कति वर्ष नेपाल सरकारमा जाने हो त्यो चाहिँ भन्न सक्दिनँ है म सर भन्नुभएको थियो अरे पनि अब त्यसले मोटिभेट गर्यो होला अलिकति होइन। हामीले त्यसरी सुइसाइडल किसिमको टिम थियो कि एउटा, कि हामीले त्यतिले पुगेन रे भनौँ न, अब 3 दिन 3 रात काम गरेर पुगेन भने त्यो 5-6 घन्टा हामी सास फेर बन्द गरिदिन्छौँ मुख र नाक, अनि काम गर्ने भन्दा अब मर्ने गरेर त के थुन्ला र भन्ने त्यो मान्छेको विश्वास नगरेर गर्छौँ भनेर भन्ने थियो। त्यस्तो फ्याकल्टीहरू थियो कि म सँगसँगै भनेको। र त्यसरी हामीले 3 वर्ष चाहिँ त्यस बेला काम गरेको हो। र इज्जत पनि यहाँ थिएन। अब कसलाई लिएर आउने त भन्दा कसैले प्रधानमन्त्रीले भन्यो भने इज्जत नगर्ने भयो, कसैले भनेको राजाले ल्याउने हो भन्ने कुरा भयो कि। भनिसकेपछि त्यहाँ फेरि यहाँको भद्रगोलेहरूले ए अहिले कन्डिसन ठिक छैन भनेर आर्मीलाई पठाएछ। भनेपछि लास्टमा के भयो भनेदेखि अब आउनुभन्दा पनि 3 दिन अगाडि पनि त्यस्तै कुरा हुन थाल्यो। मेरो गाडी आउँदाखेरि त्यो मङ्गलपुरमा ढुङ्गाले हिर्काएर अलिकति सिसा फुटायो भने कि राति 8 बजीतिरको कुरा हो यो। अनि मैले डिएसपीलाई लिएर आएर त्यहाँ सबै त्यो पुरा मङ्गलपुरको ग्रुपलाई तिमीहरूलाई म सारा लगेर थुनिदिन्छु भोलिपल्ट, अब कोही बाहिर निस्कित भनेर भन्यो होइन। त्यस बेलामा त्यति त भयो। भइसकेपछि अनिखेर ठिकै छ भनेर चाहिँ आखिरमा हामीले ब्यारेकलाई पनि आर्मीलाई पनि कन्भिन्स गराएर राजा चाहिँ 45 मिनटलाई भनेर आएको थिए, 2.75 घन्टा सबै वाकिङ एराउन्ड the campus के त्यहाँ भएर हाम्रो ब्रिफिङ नै 0.75 घन्टा भएको थियो क्याम्पसको। त्यसो गरिसकेपछि कसैले हामीलाई नचलाउन नसक्ने भयो। वीरेन्द्र क्याम्पस पनि डरायो होइन, लोकल मान्छेहरू देखेर अरू पोलिटिसियनहरू पनि यिनीहरूको त डाइरेक्ट एप्रोच राजासँग रहेछ भन्ने भयो क्या त्यस बेलामा। त्यसरी त्यो गइसकेको झन्डै झन्डै इज्जत बचाएको हो क्या त्यस बेला भनौँ न। अनि यो लाइटमा आएको। अब रह्यो युनिभर्सिटी, युनिभर्सिटीमा म एउटा भाइस चान्सलर त नियुक्त गरिदियो। आएर म सेन्चुरी होटलमा बसेँ हेर्नुहोस् होइन। बसेर यहाँ दत्तजी चाहिँ प्राध्यापक सङ्घको अध्यक्ष थियो पहिले, एग्रोनमीको प्रोफेसर। उसले चाहिँ मलाई फोन गरेर युनिभर्सिटी त्यहाँ काठमाडौँमा 3 दिन हार्डली 3 दिन बसेँ होला कि 3-4 दिन। अनि आउनुपर्छ आउनु सर, हामी स्वागत गर्न एकदम लालयित छौँ यहाँमा भन्नुभयो। आएँ, आएर एक दिन आएर त सेन्चुरीमा बसेँ, भोलिपल्ट आउँछु भन्दा नआऊ भने, यहाँ हडताल छ अरे के छ अरे, टियुले तपाईँहरूलाई चाहिँ welcome नगर्ने अरे भन्यो। अनि हेटौँडाले पनि त्यस्तै बोलाइरहेको थियो, त्यहाँ जान्छु भनेर त्यहाँकोलाई फोन गरेको, त्यहाँ पनि नआयो भन्यो। त्यो स्थितिबाट हामीले चाहिँ सुरु गरेको, होटलमा बस्दै जाँदै 5-6 दिन बस्दै यहाँ मान्छेहरू लोकल मान्छेहरूलाई मोबिलाइज गर्दै के रहेछ त। तर मैले आउँदाखेरि के सोचेको थिएँ भने त्यो 45 सालमा छोड्दा अघि भने नि त्यो किसिमको चाहिँ मेन्टालिटी छ। अब त युनिभर्सिटी बनेपछि सबै चाहे त्यो फ्याकल्टी होस्, चाहे चाहिँ कर्मचारी होस्, चाहे विद्यार्थीहरू होस्, सबै खुसी हुन्छ होला। सबै मैले त के सोचेँ भने त्यो विद्यार्थी पनि कर्मचारी फ्याकल्टी सबै हाम्रै हो, अब हाम्रो भएपछि त त्यो मेन्टालिटी लिएर आएको त नआइज भन्छ है, बाटोबाट आउनु नदिने भन्छ। यहाँको लोकल मान्छे पहिले चिनेको दिनै हुँदाखेरि के भन्छ भने म यिनीहरूको बोर्ड फालिदिन्छु सर, कृषि तथा वन विज्ञान विश्वविद्यालय लेखेर टाँसिदिन्छु, यहीँ आउने हो यहीँ काम गर्ने यिनीहरूलाई धपाइदिन्छु। होइन सुरक्षा हो, म त भरतपुरमा बस्ने हो भने होइन हामी 24 आवर्स तपाईँ पैसा दिनु पर्दैन, हामी पालै पालो तपाईँलाई सुरक्षा दिन्छौँ, यहीँ भित्रै बस्ने हो, यहाँ कुन कुन फ्याकल्टी भाडा लिएर कुन घर चाहिँ युज गरिरहेको छ हामीलाई सबै थाहा छ भन्छ। त्यो किरणगञ्जको मान्छेहरू हेर्नुहोस् है, कुन फ्याकल्टीले आफ्नो घरमा अरूलाई बसालेर भाडा खाइरहेछ अरे, आफू चाहिँ आफ्नो घरमा बसेको छ, र कुन कुन बिल्डिङ कुन प्रयोगको लागि भएको छ त्यो समेत हामीलाई डेटा छ, यो सबलाई ठिक पार्नुपर्छ आउनुहोस् भन्छ है। अब त्यो झगडा गर्ने त होइन है, नेपाल सरकारले चाहिँ नियुक्ति गरेर पठायो, विश्वविद्यालय बनाउन आएको, उनीहरूलाई थामथाम थुमथुम पारेर होइन भाइ यसो गर्नुहुन्न भनेर त्यहाँदेखि सुरु गर्दा मलाई करिब करिब 1 वर्ष जति चाहिँ अनि यो विश्वविद्यालयको नियम कानुनहरू आदि आदि बनाउँदाखेरि र त्यहाँको टियुको स्टुडेन्टहरू, टियुको फ्याकल्टीहरू होइन, त्यसपछि कर्मचारीहरू यता लिएर आउँदाखेरि लाग्यो 3 वर्ष चाहिँ मैले काम गर्न पाएँ कि 4 वर्ष आउने 1 वर्ष त मेरो इन्स्टिट्युसन डेभलपमेन्टलाई, 4 वर्ष भयो, त्यति भएको होइन। त्यो बेला मेरो त्यसरी खर्चियो। अब र अहिलेसम्म के भयो त, के सोच्नु भएको थियो, के भयो, त्यस्तै किसिमले काम भएको भए अझ मैले चाहिँ आश गरेको के थियो भनेदेखि अब भएकोबाट सुरु गर्नु पऱ्यो नि, नभएकोलाई चाहिँ बनाउने भन्दा पनि भएको चाहिँ एउटा त्यो भेटनरीको हस्पिटल थियो, हस्पिटल राम्रो होस् भन्ने मलाई त्यस बेलामा पनि थियो कि ताकि वरिपरिको स्टुडेन्टहरू त्यहाँ फार्मरहरूले चाहिँ लिएर आएर क्याटलहरू त्यहीँ लिएर आउने, त्यहाँ आउने बानी परोस् के, त्यहाँको भेटनरी डक्टरहरू फिस लिएर उनीहरू कहाँ जाने भन्दा हाम्रो फ्याकल्टी त्यहाँको मान्छेहरू यहाँ चाहिँ आउने त्यस्तो किसिमको हस्पिटल होस् एउटा। अनि बायोटेक्नोलोजी ल्याब छ नि, यो बायोटेक्नोलोजी ल्याबबाट धेरै कुराहरू हुन सक्थ्यो कि त्यो त्यत्रो इस्टाब्लिसमेन्ट गर्दा गर्दै पनि त्यो पनि भएन कि।
हजुर हजुर
अब अहिलेसम्म चाहिँ त्यस्तो धेरै भित्र तपाईँले के गरेको मलाई थाहा छैन, तर बाहिर नेसनल लेभलमा हाम्रो बायोटेक्नोलोजी ल्याबले ऊ कोरोना भएको बेलामा चाहिँ युज गर्न दियो भन्ने बाहेक त्यो त जसले जसलाई पनि जे पनि दिएको थियो होइन। त्यो भनिसकेपछि त्यो युज भएन। र रिसर्चमा अलिकति चाहिँ बढ्ता इन्भल्भमेन्ट, अघि भनेको रिलिभेन्ट रिसर्चहरूमा यहाँ भएको भएदेखि अब टिचिङमा त सकेसम्म गरिराख्नु भएको छ, जब रिसर्चमा इन्भल्भमेन्ट हुन्छ नि त्यो हरेक अन्डर ग्राडदेखि ग्रेजुएट स्टुडेन्टहरू पनि रिलिभेन्ट रिसर्चमा त्यतिकै झन् इन्भल्भ हुन थाल्छ। इन्भल्भ भयो भनेदेखि प्र्याक्टिकल पनि त्यतिकै भएर जान्छ कि। अनि त्यो प्र्याक्टिकल इक्विपमेन्टहरू म्याटेरियलहरू किन्नलाई पैसा खर्च हुन्छ भनेर दिँदैन होइन, त्यो दिने कल्चर डेभलप भएर जान्छ। त्यो पछि रिसर्च र यो एजुकेसनको इन्टिग्रेसन भएर अनि एक्सटेन्सनले एज ए होल तपाईँको एउटा कमान्ड एरिया चाहिँ लिनु पऱ्यो कि सरकारबाट अथवा गण्डकी प्रदेशबाट एउटा दुईवटा तपाईँले जिल्ला चाहिँ हाम्रो कमान्ड एरियामा दिनुहोस् न त, हामीले यो तिनटै काम गर्छौँ भनेर। तपाईँको रिलिभेन्ट रिसर्च काम पनि गर्छौँ, अनि हामीले पढाउने त गरिरहेकै छौँ, हामीले एक्सटेन्सनको काम पनि गर्छौँ। त्यो नेपाल सरकारको बजेट जुन छ नि कृषि इकाइको, त्यो हामीलाई दिनुहोस्, त्यो काम हाम्रो युनिभर्सिटी मार्फत हामी गर्छौँ, त्यो हाम्रो ल्याब पनि सोसल ल्याब हुन्छ हाम्रो भनेर एउटा कमान्ड एरिया चाहिँ लिने कि त्यो लिएर हामीले गरेर देखाउने ठाउँ पनि हुने भयो। अहिले नेपाल अधिराजलाई कभर गर्नुको सट्टा एउटा कमान्ड एरिया हामीले डिक्लेयर गरेर त्यहाँ हामीले सबै काम गरेर देखाउने, अनि बल्ल कम्पेयर गर्ने कि अरू ग्रेजुएट र हाम्रो ग्रेजुएट, अरूको एक्सटेन्सनको प्रोग्राम र हाम्रो एक्सटेन्सनको प्रोग्राम, अरूको रिसर्च र हाम्रो रिलिभेन्ट चाहिँ के छ भन्ने कुरा त्यो भयो भने राम्रो हुन्थ्यो होला कि। अब त्यस्तो गरे हुन्थ्यो कि भन्ने छ। Thank you.
Yes sir, धेरै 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 धन्यवाद सर। एकदम हामी गफ अरू एकदम गर्मी पनि छ अनि पर्सनल एकदम पर्सनल टाइमको लागि आउनुभएको थियो, त्यो बेलामा पनि मेरो रिक्वेस्टलाई मानिदिनु भयो। हाम्रो किन एउटा सानो मायाको चिन्ह भनेर हामीले युनिभर्सिटीबाट एउटा चाहिँ सानो छ।
हस्, thank you very much. म त लोभ लगाइरहेको थिएँ, त्यो लगाएको है, लगाएको लोभ लगाइरहेको थिएँ। धेरै धेरै धन्यवाद है, धन्यवाद यो टाइम दिनुभयो है, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद धेरै। तिमीलाई लगाउनु दिउँला नि त।
एकदम यो चाहिँ भनौँ एकदम यो बिचमा एकदम व्यस्तता भन्दा पनि पर्सनलको बिचमा पनि एकदम अफिसियल भइदिनु भयो, धेरै धेरै धन्यवाद sir.
हस्, thank you very much, धन्यवाद।